समुद्र होला नि वा।
लो यहाँनिर चाहिँ तपाईँको कुर्सी जस्तो पनि छ। युट्युबले चाहिँ यस्तो राम्रो प्लेटफर्म दिएछ कि हामीलाई यस्तो भिडियोहरू। हेलो नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ। आज चाहिँ हामी जङ्गलतिर छिर्दैछौँ है। मम्मी बाबा दिदी यसो बेलुका पख साँझतिर चाहिँ वाक गरौँ भनेर, अनि अलिकति हामी बस्ने भन्दा चाहिँ आधी घन्टा जस्तो टाढा आएका छौँ। साँझ पख यसो एक्सर्साइज पनि हुन्छ भनेर वाक गर्नको लागि निस्केको। तपाईँहरूलाई चाहिँ यो वरिपरि के के भइरहेछ भन्ने कुराहरू चाहिँ देखाउँछौँ हामी हिँड्ने क्रममा। यस्तो छ जङ्गल। बाबाले चाहिँ यस्तो जङ्गलको बाटो खतरा हुन्छ भन्दै हुनुहुन्छ। हामी यो जङ्गलमा हिँडेर हुर्किएर आएको मान्छे भनेर चाहिँ गुनासो गर्दै हुनुहुन्छ। कति हिँड्ने यो जङ्गलको बाटो, हामी यही जङ्गलको बाटो हिँडेर जङ्गलमा खेलेर हुर्केको मान्छे भन्ने कुरो गर्दै हुनुहुन्छ। तर कहिलेकाहीँ हिँड्नलाई चाहिँ राम्रै हो जस्तो लाग्छ, होइन त मम्मी?
रमाइलो झन् शीतल भएछ क्या।
रमाइलो छ, शीतल छ। ढुङ्गा चाहिँ एकदमै कालो कालो छ, एकदमै साह्रो नभए नि होला जस्तो छ यो ढुङ्गाहरू है, कालो कालो एकदम। अहिले चाहिँ लगभग बेलुकाको साँझको चाहिँ 6 बज्यो। हामी 6 बजीबाट हिँड्न सुरु गर्दैछौँ। अब कति घन्टा हिँडिन्छ हेरौँ।
घर आउने बेला वनतिर जाने उल्टो चाहिँ त।
साँझ साँझ त के नि हुन्न अब, अन्त मम्मी?
हो नि, एउटै हिँड्छ अर्कै यहाँ
अनि पहिला हाम्रो मम्मी एक्लै हिँडेको हो
यो ठाउँमा
त्यो ठाउँमा। त्यो त मान्छे खासै छैन, अबेला भएर हो कि के हो, हाम्रो परिवार मात्रै छ।
छैन एउटा पनि। हो त नि,
जङ्गल चाहिँ साह्रै ठुलो छ,
ठुलो छ नि,
रुख ढलेर ल हेर्नुहोस् त है,
त्यही कुहेर बसेछ।
कुहिएर बसेछ, यस्तो छ।
सामान्यले आँखा त त्यो
ल हेर्नुहोस् दाउरा, नेपालमा भएको भए च्यापचुप टिपेर है दाउरा। यता पनि त्यस्तै छ।
लिली गयो।
ल यहाँ चाहिँ काठे पुल पनि रहेछ होइन। यतातिर चाहिँ सानो खोला रहेछ। अस्तिको खोला भन्दा यो चाहिँ अलिक ठुलो छ है। ए साइकल लगाउन हिँड्न हाल्ने भयो, साइकल चलाएर लाबी हिँड्ने फेरि। ल मम्मी कस्तो लागेछ अझ?
कस्तो मजा लाग्छ।
मजा लागेछ। अस्तिको पार्कमा घुमफिर गर्दा र आजको यो ट्रेलमा वाक गर्दा
अस्तिको र मजा लाग्छ।
यो अस्तिको मजा लागेको थियो। यो आज त है जहिले नि त घाँस दाउरा गरेर हिँडेको जङ्गल, त्यस्तै जङ्गल त रहेछ है।
जङ्गल त्यो पनि समुद्र हेरौँ देखौँ हेरौँ
ए त्यहाँनिर अगाडिपट्टि छ। ए अँ त नि उज्यालो उज्यालो देखेछ।
भनेर हिँडेको। गाई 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 हेर्नु चाहिँ यो होला गाईजो
गाई जो भैँसीले खान्छ।
हाम्रो वनमा यस्तो काट्ने थियो। यो त घरमा ऊ त्यो गएर त्यता पो फ्याप्पै भइगयो।
सबै रुखहरू त्यस्तै देखेछ।
एकदम बडाइमानको रुख छ, फेरि सानो सानो पनि होइन।
ए त्यो ढलेर बाटो छेक्दैछ।
काटेछ फेरि, यहाँ उत्तानो परेछ।
तर जरा ठुलो नहुँदो रहेछ के हो यसको।
उता नि वा। आजको भिडियो चाहिँ हिँड्ने मात्रै हो जङ्गलमा होइन।
बुढीगाड त हिँडेको हिँड्यो यता।
मम्मी, हाम्रो बाबाको गुनासो चाहिँ के हो अरे घरिघरि अहिले भर्खरै फेरि के भन्नुभयो अरे?
कता जाने हो यताबाट,
बाबालाई चाहिँ यो जङ्गलको यस्तो बाटोहरूमा हिँड्नु भनेपछि साह्रै झ्याउ लाग्ने होइन, दुःख लाग्ने।
दुःख लाग्ने।
हाम्रो बाबाको एकदमै मनपर्ने ठाउँहरू भनेको चाहिँ ठुल्ठुलो बिल्डिङ, एकदमै भनौँ न विदेशमा घुमे जस्तो महसुस हुने ठाउँहरू भयो भने चाहिँ बाबा चाहिँ एकदम खुसी।
अहिले खुसी हुन्छ
तर गाउँघरतिरको जस्तै यस्तो जङ्गलको बाटो हिँड्नु पऱ्यो भने एक्सर्साइज गर्ने ठाउँ भनेको चाहिँ फेरि यस्तै हो फेरि यहाँ होइन, पार्कतिर हो अथवा यो वाकिङ ट्रेल भन्छ कि के भन्छ यस्तो ठाउँहरूमा हो।
आफ्नो ठुलो छोरीले नजाने नजाने।
अनि हाम्रो दिदीलाई फेरि मनपर्ने ठाउँ भनेको फेरि यही हो। फेरि
बिस्तारै होस् लाइन खाऊ लाइन।
यहाँ चाहिँ एउटा रुख ढलेर बाटो ब्लक गरेर रहेछ, तर यो नकाटेर रहेछ किन कुन्नि फेरि।
समुद्र
म्याडम
यस
आज पनि वाक गर्दै होइन त।
वान
यो यहाँनिर चाहिँ पानी अम्ला पनि रहेछ बाटोको छेउमा।
समुद्र होला नि कति वा
लो यहाँनिर चाहिँ तपाईँको कुर्सी जस्तो पनि छ, टक्क डोरीमा झुन्डाएर राखेको छ है।
मै भयो।
डोरी मतलब के क्याले पौडी क्याउले।
सायद के को लागि हो यो थाहा भएन। यो चाहिँ तपाईँको लक्रेबन ड्यामको पानी हो, तलपट्टि छ ड्याम चाहिँ। यहाँ चाहिँ पक्कै नि फिसिङ गर्नको लागि चाहिँ माछा मार्नेहरू चाहिँ यहाँ आउँछ होला। त्यसैको लागि यो डोरी चाहिँ माथिपट्टि त्यो कुर्सीहरू चाहिँ उनीहरू बस्नको लागि राखेको हुनुपर्छ है। यो पानी जस्तो छ, ताल जस्तो ताल छ एकदमै ठुलो होइन। अहिले चाहिँ यहाँ हामी आइपुग्यौँ जङ्गल हिँड्दै हिँड्दै, लगभग आधी घन्टा जस्तो हिँड्यौँ हामी।
ऊ त्यहाँ ऊ पनि कुर्सी
हो त्यो तल त्यो रुखमा नि त्यहाँ कुर्सी बनाएको के भन्छ बेन्च बनाएर राखेको रहेछ।
यो टुल हो
ल अब चाहिँ हामी चाहिँ घरतिर लाग्छौँ।
लाग्छ
आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, राम्रो नराम्रो जे जस्तो लागेको छ, यदि तपाईँहरूलाई चाहिँ केही भन्न मन लाग्छ, झिझो लाग्दैन कमेन्ट लेख्नलाई भने चाहिँ सल्लाह सुझावहरू दिनुहोला होइन।
कस्तो लाग्यो
के कुरा सुधार्नुपर्छ भनिदिनु होला, किनभने भिडियो बनाउँदाखेरि चाहिँ निकै नै मेहनत गरेर बनाए जस्तो लाग्छ, राम्रै बनाए जस्तो लाग्छ, तर अरू अरू मान्छेहरूको चाहिँ होइन 50K 100K पुग्या हुन्छ, तर मेरो भिडियोमा त 50-100 जनाभन्दा माथि पनि जाँदैन, एकदमै गाह्रो। तर पनि अब लाइक भ्युजहरूको लागि भन्दा पनि आफ्नो परिवारको अथवा आफू पुगेको ठाउँहरू तपाईँहरूलाई पनि देखाउँ, अनि पछि गएर यसो उमेर गएपछि भनौँ न भविष्यमा यसो आफूलाई नि हेर्न हुन्छ।
देखाउँ भन्ने मात्रै हो। हुन्छ,
युट्युबले चाहिँ यस्तो राम्रो प्लेटफर्म दिएछ कि हामीलाई यस्तो भिडियोहरू खिचेर बनाएर फ्रीमा राख्नको लागि चाहिँ यस्तो अवसर दिएको छ है। अब भ्युज आयो भने त झन् धेरै नै राम्रो होइन त मम्मी?
राम्रो,
आएन भने पनि ठिकै छ, तर राम्रो बनाउने कोसिस हो। त्यो राम्रो बनाउने कोसिस गर्दाखेरि के के कुराहरू त्रुटि भयो होला, त्यो चाहिँ तपाईँहरूले फेरि सल्लाह सुझाव दिनुभयो भने झन् राम्रो। त्यही भएर सल्लाह सुझाव दिनु होला, खुसी लाग्छ।
धेरै खुसी लाग्दछ।
हो, नराम्रो भए पनि नराम्रो यस्तो भयो भनिदिनु भयो भने नि सुधार्ने मौका हुन्छ नि त। त्यही भएर चाहिँ यो कुरा भन्दै अब चाहिँ हामी बिदा लिन्छौँ है। बाबा र दिदी चाहिँ अगाडि अगाडि, मम्मी र म चाहिँ पछाडि छौँ है। ल, भिडियो हेरिदिनु भयो तपाईँहरूलाई।
पछाडि पछाडि किन भएको भन न, मम्मी हिँड्नु नसकेर
किन भएको मम्मी? त्यही त नि, अब बिस्तारै उमेर पनि भयो नि त।
भयो।
पहिला त अब उमेर हुँदाखेरि त बडेमानको भारी बोकेर, घाँस बोकेर, दाउरा बोकेर हामीलाई यतिसम्मको बनाउनु भयो होइन र?
बोकेर भयो।
अब पहिलाको जस्तै सबै सधैँ कहाँ हुन्छ त भन्दै आजको भिडियोबाट हामी बिदा लिन चाहन्छौँ। अर्को भिडियोमा भेट्नेछौँ। अर्को भिडियो चाहिँ हाम्रो चाहिँ अब पिकनिक आउँदैछ, बाल्टिमोर गुरुङ तमु समाजको वार्षिक पिकनिक। यो चाहिँ अमेरिकाको फादर्स डेको उपलक्ष्यमा ग्रीष्मकालीन पिकनिक भन्छ है, ग्रीष्मकालीन हो कि समर पिकनिक हो। त्यो पिकनिकको भिडियो लिएर आउनेछौँ, प्रतीक्षा गर्नुहोला। आजलाई बिदा हुन चाहन्छौँ। नमस्ते, धन्यवाद, Bye bye.
Bye bye.